आज मैले तपाईहरुको बीचमा परमेश्वरको वचनबाट जुन विषयमा बोलिराखेको छु, यो विषय चाहिँ धार्मिक भ्रष्टाचार भन्ने विषय हो। अनि यो विषयमा बोल्दै गर्दाखेरि कतिवटा यस्तो कुराहरू मैले भन्न लागिराखेको छु जो सायद तपाईहरुलाई बिजाउने प्रकारको हुन सक्छ, तपाईहरुलाई घोच्ने प्रकारको हुन सक्छ, लाग्ने प्रकारको हुन सक्छ। मैले भन्दै गरेको कुराहरूभित्र सायद तपाईहरुले आफैलाई भेटाउनु हुनेछ, तर यदि यो कुरोलाई तपाईहरुले सकारात्मक रूपमा ग्रहण गर्नुहुन्छ, नम्रतामा स्वीकार गर्नुहुन्छ र त्यो ठाउँमा आफैलाई निर्माण गर्ने निर्णय गर्नुहुन्छ भने चाहिँ यो ठाउँबाट निस्केर जाँदै गर्दा तपाईको जीवनमा एउटा स्वतन्त्रता आउनेछ। अनि तपाईको जीवनमा कतिवटा यस्तो अदृश्य छेकाबारहरू, कतिवटा यस्तो आशिषलाई, उन्नतिलाई, सफलतालाई रोक्ने पर्खालहरू तोडिनेछ। आमेन। र स्क्रिनमा नै तपाईहरुले देखिराख्नु भएको छ आज मैले भन्न लागिराखेको कुरा धार्मिक भ्रष्टाचार भन्दै गर्दाखेरि अब यो धार्मिक भ्रष्टाचारलाई परिभाषित गर्नुपर्दा, यसको डेफिनेसन दिनुपर्दा यहाँ थुप्रो कुराहरू आउँछ, जस्तो कि परमेश्वरको वचनलाई ट्विस्ट गर्नु, बङ्ग्याउनु, अनि कतिवटा अन्धविश्वास, जादुटोना, है, नैतिक पाखण्डपन भन्छ नि हैन, मोरल हिपोक्रेसी, अनि देखावटी, अनि अधिकारको दुरुपयोग, साथै मण्डलीको आर्थिक कुराहरूमा हेराफेरी गर्ने यी इत्यादि कुराहरू चाहिँ धार्मिक भ्रष्टाचारभित्र आउँछ। तर त्यसको साथसाथै आज भन्दै गरेको विषयमा चाहिँ मैले जोड दिइराखेको कुरा चाहिँ पहिलो कोरिन्थी 10:14 मूर्ति पूजाबाट अलग बस भन्ने, किनभने धार्मिक भ्रष्टाचारभित्र पर्ने एउटा कुरा चाहिँ मूर्ति पूजा पनि हो। अनि हामीले आजको बाहिरको जुन माहौल छ, अन्य जाति समाजको जुन एउटा वातावरण हामीले देखिराखेको छौँ, त्यसलाई मध्यनजर राखी मण्डलीको लागि एउटा आवश्यक विषय ठानेर मैले तपाईहरुको बीचमा यो विषयलाई राखिराखेको छु। म तपाईहरुलाई एउटा यथार्थ, एउटा तितो सत्य भन्दैछु बाइबलको वचनको आधारमा। हामी सबैजना बुद्धिस्ट या त हिन्दू घराना पृष्ठभूमिबाट आएका छौँ र आज हामी सबैजनाको कोही न कोही आफन्त परिवारहरूले दशैं मनाइराखेको छ, टीका लगाइराखेको छ, उनीहरूले उनीहरूको फेस्टिभल मनाइराखेको छ। तर यदि तपाई क्रिस्चियन भएर पनि यदि तपाईको ती दशैं मनाउने आफन्त परिवारहरूलाई यो समयहरूमा भेट्न जानु हुँदैछ भने चाहिँ अप्रत्यक्ष रूपमा इन्डाइरेक्टली तपाई मूर्तिका कुराहरूसँग सहभागी बन्नु हुँदैछ। हुन त छुट्टीको समय छ, हाम्रो आफ्नै क्रिस्चियन परिवारहरूलाई भेट्न जानु भिन्दै कुरो हो, तर धेरैचोटि हामी यो समयहरूमा दशैं मनाउँदैनौँ, टीका लगाउँदैनौँ, तर हामी हाम्रो आफन्तहरूलाई, कति छोराछोरी क्रिस्चियन छ, आमा बाबुहरू क्रिस्चियन छैन, त्यो कारण छुट्टीको समयमा दशैंमा आमा बाबुहरूलाई भेट्ने जाने गर्नुहुन्छ, कोसिली सिसार लिएर जानुहुन्छ, अनि उनीहरूले तपाईहरूलाई टीका नलगाइदिए पनि फुको दक्षिणा दिन्छ, टीका नलगाइदिए पनि तपाईहरू उनीहरूसँग बसेर भोज खानुहुन्छ। हामी मूर्ति पूजाबाट अलग भएका छौँ। हामी एउटा मूर्तिको अगाडि नै यसरी टाउको झुकाएर दण्डवत गरेर मूर्ति पूजा गर्दैनौँ, तर कुनै न कुनै यस्तो माध्यमहरूबाट हामीले मूर्ति पूजा गरिराखेका हुन्छौँ, जसले चाहिँ हाम्रो जीवनमा शैतानले हस्तक्षेप गर्ने, इन्टरफेयर गर्ने, त्यसले अधिकार गर्ने, त्यसले हाम्रो जीवनमा दुःख दिने, बिमार ल्याउने, रूढी ल्याउने, मृत्यु ल्याउने, गरिबी ल्याउने, असफलता ल्याउने बाटोहरू खोलिन्छ। अनि अहिले भर्खर हामीले भजन सङ्ग्रह 106 मा यो कुरो पढ्यौँ कि तिनीहरूले अन्य जातिहरूको रीति सिके र उनीहरूको मूर्तिलाई पुजे र उनीहरूको बीचमा चाहिँ महामारी आयो, उनीहरूलाई शत्रुले आक्रमण गरे अनि उनीहरूको जीवन चाहिँ शैतानद्वारा पेलियो। विगत समयमा पनि मैले थियाटिराको मण्डलीबाट एउटा उदाहरण दिएर यही विषयमा बोलिराखेको थिएँ कि हामी यो समयहरूमा चाहिँ हाम्रो अन्य जाति आफन्त परिवारहरूलाई भेट्ने जाने काम नगरौँ। तपाईहरुलाई थाहा छ बाइबलमा नि रोमी 15 अध्यायको 4 पदले चाहिँ के भन्छ भन्दा नि, अघि अघि लेखिएका कुराहरू चाहिँ हाम्रो शिक्षाको निम्ति लेखिएका हुन्। हाम्रो वरिपरि आज जति पनि मूर्ति पूजाहरू हुँदैछ, यो जीवित सत्य परमेश्वरलाई दिएको खुला हाँक हो। अनि यो परमेश्वरको दृष्टिमा एउटा घृणित कार्य हो। उहाँलाई रिस उठाउने, क्रोधित बनाउने, उहाँ चाहिँ ईर्ष्यालु प्रभु हुनुहुन्छ वचनले भनेको छ। अनि यदि आज हामी परमेश्वरलाई प्रेम गर्ने र उहाँको भावनालाई बुझ्ने विश्वासी हो भने मानिसहरूले आज मूर्ति पूजा गर्दै गर्दा हाम्रो मन दुखित हुनुपर्ने हो। हामीलाई उनीहरूको त्यो अधर्म देखेर त रिस उठ्नु पर्ने हो, हैन? भजन सङ्ग्रह 59 को 9 तिर लेखेको छ, तपाईको भवनको जोशले मलाई जलायो भनेको छ। लुतले वरिपरि मानिसहरूले जिएको अनैतिक जीवन देख्दाखेरि ऊ मनमा चिन्तित दुखित हुन्थ्यो अरे। तर आज हामीलाई परमेश्वरको वचन, उहाँको प्रेम, उहाँको सत्यताले प्रभाव पार्नको सट्टा हामीलाई संसारको देखिने कुराहरूले, विलासित कुराहरूले, ती अन्य जातिहरूको परम्पराले आकर्षित गर्दैछ। तितो सत्य। मैले अस्ति पनि प्रकाश 2 अध्यायको 19-20 पदबाट यो कुरो बोलिराखेको थिएँ कि थियाटिराको मण्डलीलाई पत्र लेख्दै गर्दा के भनेको छ भन्दा, तिम्रो काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्, तर अब तर भनेपछि कुरा अर्कै आउँछ। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजिबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। आजको समयमा पनि इजिबेलको आत्मा चाहिँ सक्रिय छ अनि यसले आज पनि मण्डलीलाई बहकाउने काम गर्दैछ, आज पनि मण्डलीलाई छल्ने काम गर्दैछ। अनि मैले अस्ति भन्दै थिएँ, बाइबलकै त्यही असेरा बालहरूले हाम्रै समाजमा त्यही परम्पराभित्र नाम र रूप मात्रै अर्कै लिएर आएको छ। अनि त्यसले आज पनि हाम्रो समाजका मानिसहरूलाई त्यसरी नै पशुलाई ढोग्ने बनाइराखेको छ, मूर्तिलाई ढोग्ने बनाइराखेको छ। जब मैले यो थियाटिराको त्यो समयको कुरालाई हेर्दै थिएँ नि, किन चाहिँ यो कुरा भनियो भन्दा चाहिँ नि, थियाटिराको मण्डलीमा आउने धेरै यस्ता क्रिस्चियनहरू थिए अरे जोहरू चाहिँ ठुल्ठुलो बिजनेसहरू गर्थ्यो अरे। अनि थियाटिराको सहरमा पनि उनीहरूले धनको देवी पुज्थ्यो अरे क्या। अनि त्यो मूर्ति, त्यो देवीलाई उनीहरूले पुज्दाखेरि चाहिँ नि उनीहरूले भन्थ्यो अरे, हामीलाई बिजनेसमा हामीलाई फलिफाप हुन्छ, हामी सफल हुन्छौँ। अब आउँछ नि होइन धनतेरस, अब आउँदैछ नि लक्ष्मी पूजा, मानिसहरूले सुन रुपियाँ पैसा निकालेर धनको देवीलाई पुज्थ्यो नि। थियाटिरामा पनि नि त्यसरी त्यहाँको के अरे थियाटिराको त्यो थियाटिरा चाहिँ एउटा औद्योगिक सहर, व्यापारको उद्योग केन्द्र। अनि त्यहाँनिर धनी धनी मानिसहरूको नि त्यो बिजनेसम्यानहरूको आफ्नो सङ्गठन थियो अरे, ट्रेड गिल्ड भन्थ्यो त्यति बेला। अहिले ट्रेड युनियन सुन्नु भएको? ट्रेड युनियन भन्छ बिजनेसम्यानहरूको सङ्गठन। अनि त्यो थियाटिरामा पनि त्यस्तो बिजनेस गर्ने मान्छेहरूको सङ्गठनमा धेरै अइसाई बिजनेसम्यानहरूले चाहिँ चर्च आउने बिजनेसम्यानहरूलाई चाहिँ एउटा दबाउ दिएको थियो अरे कि हामी एउटा युनियन भएको कारणले यो फेस्टिभलको लागि तिमीहरूले पनि डोनेसन दिनुपर्छ अनि तिमीहरू पनि यो पूजामा आउनुपर्छ। त्यो कारण नि थियाटिरामा चाहिँ नि धेरै यस्ता बिजनेस गर्ने मान्छेहरू चर्च आउँथे अरे, जुन मानिसहरूले चाहिँ नि उनीहरूको त्यो पूजालाई डोनेसन दिन्थ्यो अरे। आज पनि अपार्टमेन्टतिर, दोकानतिर सिधै डोनेसन उठाउन आउँछ, सिधै डिमान्ड गर्छ, हो कि होइन? 5000 एक, 10,000 एक, मान्छेले माग्दैन। अनि कतिजनालाई धम्की दिन्छ, डर देखाउँछ, जबरजस्ती माग्छ। थियाटिरामा त्यस्तो थियो अरे क्या। अनि त्यो इजिबेल भन्ने अगमवादिनी जो आफैलाई भन्दथ्यो उसले चाहिँ नि तिनीहरूलाई चाहिँ त्यो कुरासँग सम्झौता गर्न उसले हुन्छ गर भन्ने कुराहरू चाहिँ शिक्षा दिन्थ्यो अरे। आजको समयमा पनि बिस्तारैसँगले मण्डलीले चाहिँ संसारको त्यो कुराहरूसँग सम्झौता गर्दैछ अनि मानिसहरूले आफ्नो सोचमा चाहिँ के भन्दैछ, ठिकै छ, हुन्छ। अनि मानिसहरूले थाहै नपाई संसारको त्यो परम्पराहरूलाई सिक्दै लाँदैछ, त्यसको प्रभाव मण्डलीभित्र पर्दै जाँदैछ। यदि हामीले पुरानो करारमा गन्ती 25 अध्यायमा 1, 2, 3 पदहरूमा लेखेको छ, के लेखेको छ भन्दा यो चाहिँ सित्तिम भन्ने ठाउँमा, सित्तिम डाँडामा चाहिँ एउटा मूर्ति पूजाको अनुष्ठान भएको थियो। तपाईहरुले माथि लेखेको पाउनुहुन्छ, आज्ञाकारी पुस्तालाई नाश गर्ने शत्रुको दोस्रो षडयन्त्र। वास्तवमा यो दोस्रो षडयन्त्र हो, योभन्दा अगाडि पहिलो षडयन्त्र पनि भएको छ, त्यो बारे अलिकति अहिले हामी हेर्नेछौँ। यो दोस्रो षडयन्त्रमा चाहिँ अब इजरायलीहरूलाई चाहिँ त्यो सित्तिमको डाँडामा एउटा अनुष्ठानमा चाहिँ मुआबीहरूले चाहिँ बोलाएको छ। म तपाईँहरूको अगाडि यो पद पढ्दैछु। इजरायलीहरू सित्तिममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूको बलिदानमा निम्तो दिए। मैले यो तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूको बलिदानमा निम्तो दिए भन्ने जुन सेन्टेन्स छ यो भनाइ, यसलाई चाहिँ मैले रातो रङमा हाइलाइट गरेको छु, अन्डरलाइन गरेको छु। तपाईँहरूले यसो यो पद, यो सेन्टेन्सलाई चाहिँ अलिकति ध्यान दिनुहोस् होला। के बुझ्नु हुँदैछ तपाईँहरूले? परमेश्वरको वचन तपाईँहरूसँग बोल्दैछ? हजुर, तपाईँहरूको हृदयलाई ढकढकाउँदैछ वचनले? यो अन्डरलाइन गरेको, हाइलाइट गरेको यो दुई पदलाई हेर्नुहोस्। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूको बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाए, तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोरको बाल देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनु भयो। यो घटना नि साधारण घटना होइन। बाइबलमा नि अरू दुई जग्गा पनि यो बारेमा लेखेको छ। पहिलो भजन सङ्ग्रह 106, अघि हामीले भजन सङ्ग्रह 106 हेऱ्यौँ, त्योभन्दा अगाडिको पदहरू है, 28-29 पद। तिनीहरूले पोरको बाल देवताको पूजा गरे र निर्जीव देवताहरूलाई चढाएको बलिका थोकहरू खाए। तिनीहरूले आफ्ना दुष्ट कामले परमप्रभुलाई क्रोधित पारे र तिनीहरूमा रूढी फैलियो। अब त्यही कुरा पहिलो कोरिन्थी 10 अध्याय 7 अनि 8 पदले भन्दैछ, तिनीहरूमध्ये कति चाहिँ तिमीहरू मूर्ति पूजक नहो, जस्तो लेखिएको छ मानिसहरू खाना र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। तिनीहरूमध्ये कति चाहिँ तिमीहरू मूर्ति पूजक नहो, जस्तो लेखिएको छ मानिसहरू खाना र पिउनलाई बसे, अर्को अनुवादले लीला गर्न उठे। यहाँनिर के भनेको छ, मानिसहरू खाना र पिउनलाई बसे अनि नाच्नलाई उठे। फेसबुकतिर देख्नु हुँदैछ हजुर? कम्मर मर्काई मर्काई लाइभ गरेको देख्नु हुँदैछ? अचम्मको कुरा नि, धेरै क्रिस्चियनहरू अहिले फेसबुकमा एक्टिभ छ, टीका लगाएका आफन्तहरूको बीचमा ऊ चाहिँ सुक्खा निधार लिएर उभिएको, त्यो पनि एल्डर बाउ एल्डर नि आमाहरू। यिनीहरू पनि खाए पिए, अब टिन्न भयो नि त, अब लाग्यो, अब अर्कै मान्छे भयो है। म्युजिकको बिटले उनीहरूको नसालाई एकदम कम्मर हल्लिने बनाउन थाल्यो, कुम हल्लिने, पानी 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 है। आजकल त त्यस्तै त छ नि होइन? यिनीहरू त्यस्तै भएको थियो त्यो ठाउँमा। अब गम्भीर कुरा भन्दैछु, सुन्नुहोस्। तपाईँहरूले यहाँ पनि सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिलाई चढाएको भोजन खान सिकाउँछ भन्ने कुरा लेखेको छ। यहाँ पनि तिनीहरूले मोआबका छोरीहरूसँग व्यभिचार गरे भनेको छ, अनि देवताहरूको बलिदानमा उनीहरूले के खाए रे? भोज खाए भन्ने कुरा लेखेको छ। मूर्तिलाई बलि उनीहरूले दण्डवत गरे भन्ने कुरा। यो दुवैवटा पदहरूमा पनि तपाईँहरूले व्यभिचार, मूर्ति पूजा, मुनि पनि व्यभिचार, मूर्ति पूजा, यो सबै पदहरूमा एउटा कमन कुरा चाहिँ के छ? व्यभिचार अनि मूर्ति पूजा।
बाइबलमा चाहिँ नि राम्रोसँगले पढ्नुभयो भने जहाँ जहाँ मूर्ति पूजा भएको छ नि त्यो त्यो ठाउँमा व्यभिचार छ। यदि तपाईहरुले नि रोमी 1 अध्यायमा पढ्दै जानुभयो भने नि तपाईहरुले के लेखेको भेटाउनुहुन्छ भन्दा, म पढ्दैछु सुन्नुहोस् ल, तपाईहरुले बाइबल नपल्टाउनुहोस्, मलाई राम्रोसँग सुन्नुहोस् है। 1 अध्यायको रोमी 1 अध्यायको 21 देखि पढ्दैछु ल। किनभने परमेश्वरलाई चिनेर पनि तिनीहरूले न त परमेश्वरलाई गर्नुपर्ने महिमा गरे, न धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकममा भए, तिनीहरूको बेहोसी हृदय अँध्यारो भयो, बुद्धिमान छु भनेर तिनीहरू मूर्ख भए, अविनाशी परमेश्वरको महिमालाई तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जीवात र घस्रने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको हृदयको अभिलाषामा तिनीहरूको शरीर तिनीहरूको आफैमा अपमानित होस् भनेर अपवित्रतामा छोडिदिनु भयो, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटमा परिणत गरे र सदा सर्वदाको परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टिको पूजा र सेवा गरे। हेर्नुहोस् है, परमेश्वरले त मानिसहरूलाई त सृष्टिमा के गर भनेको छ? सृष्टिलाई उत्पत्तिको पुस्तक तपाईहरुले 1 अध्याय 2 अध्याय पढ्दै जानुभयो भने 1 अध्यायको 28 पदहरूतिर के लेखेको छ? तिमीहरूले सारा सृष्टिलाई तिमीहरूले फल्दै फुल्दै वृद्धि हुँदै सबै कुरामाथि के गर? अधिकार गर। सृष्टिलाई अधिकार गर भन्यो, मान्छे त सृष्टिको अधिकारमा भयो। चारखुट्टे जन्तुको अगाडि शिर झुकाउन थाल्यो, ढुङ्गाको अगाडि, रुखको अगाडि। पाप र अधर्मले मान्छेलाई सृष्टिलाई अधिकार गर्ने ठाउँमा सृष्टिको अधीनतामा बस्न थाल्यो। अनि यहाँदेखि मुनि के लेखेको छ? यसै कारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको निज अभिलाषाको निम्ति छोडिदिनु भयो, किनभने तिनीहरूले स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविकतामा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर कामुकतामा एक दोस्रोसित जलेर पुरुषहरूले पुरुषसित निर्लज्ज काम गरे र आफ्नो कसुरको उचित दण्ड पाए। यो पदहरूभित्र पढ्दै गर्दा के सत्यता थाहा पाउँछ भन्दा नि, जति पनि समलैङ्गिकता छ नि, होमोसेक्सुअल, आजको समयमा यसको रुट चाहिँ मूर्ति पूजासँग छ। यसको कनेक्सन मूर्ति पूजा चाहिँ वास्तवमा त्यो समलैङ्गिकताको जड हो। अनि यो ठाउँमा स्त्री आफ्नो स्वाभाविकतालाई छोडेर पुरुष पुरुषको स्वाभाविकतालाई छोडेर पुरुषसँग निर्लज्ज काम गरे। गे लेस्बियन सम्बन्धका कुराहरूको बारेमा यहाँ बताएको छ। यसको सन्दर्भ हेर्नुभयो भने मूर्ति पूजासँग छ। अब फर्केर हामी यो ठाउँमा आउँदा तपाईहरुले यसको सबै घटनाको विस्तृत विवरणलाई बुझ्न चाहनुहुन्छ भने घरमा गएर तपाईहरुले गन्ती 22 अध्यायदेखि पढ्दै लानुहोस्। 25मा आइपुग्दाखेरि चाहिँ नि यो ठाउँमा चाहिँ एउटा षडयन्त्र भएको छ। अनि यो षडयन्त्र गर्ने मान्छे चाहिँ बालाम हो। बालामले चाहिँ यो ठाउँमा इजरायलीहरूलाई फसाउनको लागि सित्तिमको डाँडामा चाहिँ एउटा अनुष्ठान आयोजना गर्यो। मानिसहरूलाई त्यो ठाउँमा निम्तो दियो, किनभने नि त्योभन्दा अगाडि पहिलो षड्यन्त्रमा चाहिँ इजरायलीहरूलाई चाहिँ ती मुआबका राजा बालक र त्यो बिलामले चाहिँ अनेक षड्यन्त्र गरेर श्राप दिनको लागि कोसिस गर्दाखेरि पनि सकेन। त्यो कुरा अहिले हामी हेर्नेछौँ। अनि जति गर्दा पनि असफल हुँदाखेरि चाहिँ यिनीहरूले चाहिँ अब त्यो इजरायलीहरूलाई लडाउनको लागि चाहिँ सित्तिम डाँडामा एउटा धार्मिक अनुष्ठान आयोजना गरे। पण्डाल बनायो, टाइमिङ लाइटहरू झापा झिपिक बल्नेहरू बनायो, माइक लगायो, म्युजिक लाग्न थाल्यो है, डाइसको गोटी हल्लाएर चिडी पाना भोटे झन्डी अनलिमिटेड आऊ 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 है, यतापट्टि घुर्नी, उतापट्टि पानीपुरी बेचिराखेको छ हो, यतापट्टि चटपटे बिक्री भइराखेको छ, साडीहरूको दोकानहरू चलिराखेको छ हैन, अनि तरुनी तन्देरीहरू त्यहाँनिर घुम्न गइराखेको छ, मजाको एउटा मेला लागिराखेको छ, रोटेपिङ चलिराखेको छ, हेर्दै जाउँ जाउँ लाग्ने मेला। अब त्यो डाँडामा चाहिँ यिनीहरूले चाहिँ के पाए अरे, यो ठाउँमा के पाए अरे, यिनीहरूले निम्तो पाए, इन्भिटेसन। तपाईहरुलाई पनि हामी हाम्रो यो अनुष्ठानमा welcome गर्छौँ, आउनुहोस्, हाम्रो यो कार्यक्रम छ, म्युजिकल नाइट पनि छ।
फल्ना फल्ना सिङ्गर आउँदैछ। त्यस्तो हुन्छ कि हुँदैन आजकल? अनि हाम्रो मान्छेहरूको लागि चाहिँ अब एउटा बहाना, यिनीहरूको लागि पनि एउटा बहाना के थियो भन्दा, ठिकै छ नि त, हामी मूर्ति नपुजौँ, उनीहरूले दिएको प्रसाद नखाउँ, तर घुम्नु जाँदैमा के हुन्छ हैन? मन राखिदिउँ न, साथीले बोलाइराखेको छ, छिमेकीलाई प्रेम गर पो भनेको छ भन्छ त, हैन? बाइबलमा पनि छिमेकीलाई प्रेम गर्नु भनेको छ, के हुन्छ जाउँ। अनि साथीको मन राखिदिनको लागि हैन, उनीहरूले निमन्त्रणा दिएको छ जाउँ भनेर उनीहरू वास्तवमा चाहिँ घुम्न गएको हो। तर त्यो ठाउँमा जाँदै गर्दा चाहिँ उनीहरू चाहिँ सिकारीको जालभित्र बस्दै थियो। अनि उनीहरूले त्यो ठाउँमा नसोचेको त्यो अधर्म गर्यो, जसको परिणाम चाहिँ नि एकै दिनमा चाहिँ नि 23,000 मानिसहरू चाहिँ मर्यो अरे। त्यो ठाउँमा चाहिँ नि अब यो मैले कतिवटा पदहरू ल्याएको छुइनँ कि यहाँदेखि उताको घटना डरलाग्दो छ। एउटा इजरायलीले त नि एउटा मिदानी स्त्रीलाई त नि घरमै ल्यायो अरे। पनिहास भन्ने मान्छेलाई चाहिँ यति साह्रो रिस उठ्यो, गएर चाहिँ नि भालाले तिनीहरू सुतेकै ठाउँमा हानिदिएको छ तिमीहरूलाई भनेर। परमेश्वरले नि पनिहासको रिसलाई समर्थन गर्नुभयो, किनभने त्यो रिस चाहिँ नि उसको आफ्नो थिएन, परमेश्वरको विरुद्धमा गरेको अधर्मको लागि नि ऊ रिसले आगो भयो। अनि उसले भालाले चाहिँ नि दुईजनालाई रोपिदिएको छ। दाउदलाई चाहिँ नि गोलियतले भनेको कुराले रिस उठायो। त्यो रिस चाहिँ नि दाउदको गोलियतसँग जातीय दुश्मनीको कारणले थिएन। जब दाउदले सुन्यो नि 40 दिनदेखि गोलियतले धम्की दिँदैछ, सावललाई फरक परेन, अरू सेनाहरूलाई फरक परेन, तर दाउदलाई सुन्ने बित्तिकै रिस उठ्यो। किनभने दाउदले के सुन्यो, यसले चाहिँ इजरायलको परमेश्वरको विरुद्धमा धम्की दिँदैछ। आज यिनीहरूले परमेश्वरलाई खुला चुनौती दिइरहेको छ, परमेश्वरको विरुद्धमा यो अधर्म गरिराखेको छ। हामीलाई त्यो जोशले जलाउनु पर्ने हो, हामीलाई रिस उठ्नु पर्ने हो, हामीलाई इख हुनु पर्ने हो, हामीलाई दुःख लाग्नु पर्ने हो। तर हामी त्यो मेलाहरूमा जान्छौँ, हामी उनीहरूको त्यो सभामा सहभागी हुन्छौँ। भजन सङ्ग्रह 1 हामी बारम्बार पढ्छौँ, धन्य त्यो व्यक्ति जो दुष्टहरूको युक्तिमा चल्दैन, पापीहरूको बैठकमा बस्दैन। किन हामीले एउटा डिस्टेन्स बनाउन जरुरी छ? किन हामीले आफैलाई यो कुरामा डिसिप्लिन गर्नुपर्छ? हामीले हाम्रो मूर्ति पूजा गर्ने अन्य जाति छिमेकीहरूसँग सम्बन्धै नराख्नु भनेको होइन, उनीहरूको बीचमा जाँदै नजानु भनेको होइन। जाने ठाउँ जाने समय हुन्छ, छिमेकीलाई प्रेम देखाउने, वास्ता देखाउने समयहरू हुन्छ। तर यस्तो समयहरूमा नि हामीले नम्रतामा अस्वीकार गर्न सक्छौँ। माफ गर्नुहोस्, मेरो विश्वास र मेरो सिद्धान्तले मलाई यो गर्न दिँदैन। त्यति भन्दा पनि रिसाउँछ भने त्यो उसको समस्या हो। तर जब हामी नि त्यो कुराहरूसँग सम्झौता गर्छौँ नि, त्यो कुरोहरूले हाम्रो जीवनको आशिष रोकिन्छ। हामी परमेश्वरको उपस्थितिमा पस्न सक्दैनौँ। अनि त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा कसरी हुन्छ? अघि हामीले भजन सङ्ग्रह 106 हेर्दै थियौँ कि तिनीहरूले कनानीहरूको परम्परालाई सिके। यो कुरो चाहिँ नि हामीलाई उनीहरूले सिकाएर सिकेको होइन, हामीले पनि सिक्ने इच्छा गरेर सिकेको होइन, तर त्यो माहौलमा बस्दै गर्दा, त्यो कुरोहरूलाई देख्दै गर्दा त्यो कुरो चाहिँ थाहै नपाई हामी भित्र पस्दै गरेको हुन्छ है। हाम्रो यो माइन्ड छ नि, माइन्डको चाहिँ नि 90% चाहिँ त्यो सबकन्सियस माइन्ड भन्छ, थाहा छ तपाईँहरूलाई? यो 10% मात्रै कन्सियस माइन्ड हो, तर त्यो 90% सबकन्सियस माइन्डमा चाहिँ नि हामीले दैनिक जीवनमा देखिराखेको, सुनिराखेको, हेरिराखेको कुरो चाहिँ थाहै नपाई रेजिस्टर्ड हुँदै गरेको हुन्छ लङ टर्म मेमोरीको रूपमा। अनि थाहा छ त्यो पसेको कुरा चाहिँ नि हामी भित्र एउटा हेबिट, हामीले गर्ने त्यो हाम्रो एटिट्युड बनेर चाहिँ नि बाहिर निस्किन थाल्छ। मैले अस्ति पनि सायद तपाईँहरूलाई यो उदाहरण दिँदै थिएँ नि कि लुतको छोरीहरूले चाहिँ त्यो ओडारमा बसेर आफ्नो बाउसँग यौन सम्बन्ध राख्ने उनीहरूले कसरी इच्छा गर्यो होला, कसरी आँट गर्यो होला भन्दा नि वास्तवमा लुत र उसको दुई छोरीहरू चाहिँ नि सदोमको त्यो इन्भाइरोमेन्टमा उनीहरू बसेको थियो, जहाँ उनीहरूले दैनिक जीवनमा त्यहाँको मानिसहरूको त्यो अनैतिक जीवनलाई देखिराखेको थियो, सुनिराखेको थियो, हेरिराखेको थियो। तपाईँलाई थाहा छ, एउटा कुरा पहिलोचोटि देख्दा, पहिलोचोटि सुन्दा अचम्म लाग्छ, अबुई भन्ने हुन्छ। तर दैनिक तपाईँले त्यो कुरालाई देखिरहनु भयो भने नि तपाईँलाई त्यो कुराले छक्क पार्दैन।
त्यो कुरोसँग तपाईँ युज टु हुन्छ अनि बिस्तारै त्यो कुरो तपाईँबाट पनि सुरु हुन थाल्छ। वास्तवमा नि यी मानिसहरूले पनि नि त्यो मूर्ति पूजा गर्ने कुराहरू चाहिँ कसरी गरे भन्दा नि तपाईँलाई थाहा छ, योभन्दा अगाडि पनि इजरायलीहरूले प्रस्थान 32 अध्यायमा हेर्नुभयो भने बाछा पुजेको छ। किनभने इजरायलीहरू चाहिँ मिश्रमा बस्दा बस्दा मिश्रहरूको त्यो जीवनको प्रभाव उनीहरूमा परेको थियो है। उनीहरूले प्रस्थान 12 अध्यायको 38 पदमा के लेखेको छ भन्दा मिश्रीहरूसँग उनीहरूको एउटा यस्तो खालको सम्बन्ध थियो। त्यो सम्बन्ध चाहिँ म चाहिँ कोही बेला के भन्नु मन लाग्छ, आन्द्रा गाँसिएको सम्बन्ध भन्छु म चाहिँ। त्यो खाँदा पनि बस्दा पनि हिँड्दा पनि के खायो त्यो एक कुरो हुन्छ नि। कतिजना टु मच फ्रेन्डसिपमा पनि नि एकले अर्कालाई आदर गर्ने फ्रेन्डसिप हुनुपर्छ। रिस गर्ने, आरिस गर्ने, पछि लाग्ने, चियो गर्ने त्यो सम्बन्ध चाहिँ नि साह्रै लामो टिक्दैन। त्यो मित्रता चाहिँ छिट्टै शत्रुतामा परिणत हुन सक्छ। यो मिश्रीहरूलाई पनि नि उनीहरूले काखी च्याप्ने काम गर्यो क्या। त्यो तपाईँहरूलाई थाहा छ, प्रस्थान 12:38 चाहिँ यो कुरो भनेको छ कि उनीहरूले एउटा मिश्रित दल, उनीहरूको अरू मान्छेहरूलाई पनि, उनीहरू कनान देशतर्फ जाँदा चाहिँ अरू मानिसहरूलाई पनि साथमा लिएर गयो अरे, जोहरू कनान देशको लागि बोलाइएका थिएन। वास्तवमा त्यही मानिसहरू थियो बाटोमा उनीहरूको बिचमा गनगन गर्ने, रिस गर्ने, असन्तुष्ट देखाउने। 12 जना मान्छेहरूमा 10 जना मान्छेहरूले जुन निराशाको खबर गरे नि, खबर ल्याए नि, वास्तवमा त्यो कुरो मानिसहरूको बिचमा भाइरल गराउने रोल पनि तिनीहरूकै थियो खासमा चाहिँ। अब हामी सक्दैनौँ, हुँदैन, जानु हुँदैन, शङ्काको बिउ रोपिदिनेहरू। कहाँ गयो मोसा, हुँदैन तिमीहरूको अगुवा यस्तो, मैले त देखेको छुइनँ, साह्रै हुन्छ जस्तो लागेन, डर शङ्का हालिदिनेहरू। बरु एउटा आइडिया गरौँ, हामी एउटा बाछा बनाऊ, लागौँ मिश्रतिर। अनि उनीहरूले देखेको कुरा, सुनेको कुरा उनीहरूले त्यो ठाउँमा गर्यो। यसरी नै यो ठाउँमा पनि यिनीहरूले थाहै नपाए तिनीहरूको षड्यन्त्रमा यो ठाउँमा मिदानीहरूको पनि साँठगाँठ छ। मिदानीहरू र मोआबीहरूले मिलेर इजरायलीहरूलाई लडाएको छ यो ठाउँमा। तर मैले भन्दै थिएँ यो त दोस्रो षड्यन्त्र थियो, तर वास्तवमा त्योभन्दा अगाडि हामीले हेऱ्यौँ भनेदेखिलाई गन्ती 22 अध्यायदेखि यता हेऱ्यौँ भनेदेखिलाई चाहिँ मोआबको राजाले चाहिँ नि तिनीहरूलाई श्राप दिएर लडाउने कोसिस गरेको थियो। जब मोआबको बेसीमा इजरायलीहरू आएर बसेको थियो तब मोआबको राजालाई डर भयो, चिन्ता भयो, अब यिनीहरूले त हामीलाई चाहिँ साँडेले चौर मिचे जस्तै मिचेर लान्छ होला, अनि यिनीहरूसँग त म त तरवार भाला लिएर गएर युद्ध गर्न सक्दिनँ, लडाइँ जित्न सक्दिनँ भनेर चाहिँ उसले आफ्नो जात भाइ बिलामलाई बोलाएर लु तिमीले के गरिदिनुपर्छ, यिनीहरूलाई श्राप दिनुपर्छ। हेर्नुहोस् है त। अनि तपाईहरूले यहाँनिर पढ्नुभयो भने नि वास्तवमा बिलामले एकपल्ट होइन, दुईपल्ट होइन, तर तीनपल्टसम्म श्राप दिने कोसिस गर्यो। माथि डाँडाबाट श्राप दिने कोसिस गर्यो। एकपल्ट गर्छ हुँदैन, दुईपल्ट गर्छ हुँदैन, तीनपल्ट गर्छ श्रापै लाग्दैन। कलरमा मैले हाइलाइट गरेको, अन्डरलाइन गरेको यो भनाइलाई हेर्नुहोस् त के लेखेको छ। किनभने मलाई थाहा छ तपाईँले जसलाई आशिष दिनुहुन्छ त्यसलाई आशिष लाग्छ र जसलाई श्राप दिनुहुन्छ त्यसलाई श्राप लाग्छ। श्राप चाहिँ एउटा शक्ति हो, आशिष मात्रै शक्ति होइन। मान्छे आशिषको प्रभावमा मात्रै हुँदैन, कति मान्छे श्रापको प्रभावमा हुन्छ। अदृश्य रूपमा श्रापको शक्तिले पनि मान्छेलाई पेलेको हुन्छ। अनि यो मान्छे गएर डाँडाबाट चाहिँ श्राप दिन खोजेको छ। किन डाँडाबाट? मैले त्यसको कारण पनि अस्ति भन्दै थिएँ। डाँडा डाँडाहरूमा चाहिँ जहिले पनि दुष्टले आफ्नो गढ बनाउँछ, ठाउँ बनाउँछ, अनि त्यो ठाउँहरूबाट चाहिँ जहिले पनि श्राप चाहिँ बग्छ। तपाईहरूले भुटानतिर जानुभयो भने, कतिवटा बुद्धिस्ट एरियातिर जानुभयो भने तपाईहरूले डाँडा डाँडातिर के देख्नुहुन्छ भन्नुहोस् त? नोटिस गर्नुभएको छ के चाहिँ हुन्छ डाँडातिर? के लगाउँछ बुद्धिस्टहरूले? ध्वजा मेलै लाउँछ कि लाउँदैन? अनि त्यो ध्वजामा चाहिँ के हुन्छ थाहा छ? उनीहरूको मन्त्र हुन्छ। अनि म जब एउटा यो टिभी वर्ल्डको सेमिनारमा बसेको थिएँ, एउटा टिबेटन लेडी हुनुहुन्थ्यो, उहाँले टिभी वर्ल्ड बुद्धिस्टहरूको बारेमा बताउँदै गर्दाखेरि चाहिँ उहाँले के कुरा भन्नुभएको थियो भन्दा, बुद्धिस्टहरूले चाहिँ डाँडातिर ध्वजा लगाउँदाखेरि जब त्यो हावा चल्छ, हावा चल्दै गर्दा चाहिँ त्यो ध्वजामा लेखेको मन्त्र चाहिँ हावामा चाहिँ के हुन्छ, फ्लो हुन्छ।
अनि त्यसले चाहिँ हाम्रो ठाउँहरूमा शान्ति सुरक्षा ल्याउँछ भन्ने कुरा विश्वास गर्दछ हैन। यहाँ जति तपाईहरु बुद्धिस्ट ब्याकग्राउन्डबाट आउनु भएकोहरू हुनुहुन्छ, सायद तपाईहरुलाई यो कुरो थाहा छ होला। वास्तवमा नि यिनीहरूलाई यो कुरो थाहा थियो, मन्त्रतन्त्र श्राप शक्ति चाहिँ माथिबाट फ्लो हुन सक्छ। त्यो कारण यिनीहरू डाँडामा गएर चाहिँ यिनीहरूले इजरायलीलाई हेरेर हैन, बाइबलमा लेखेको छ नि यो श्रापित कुराहरू चाहिँ कसरी बग्छ। बान, भजन सङ्ग्रह 91 मा लेखेको छ नि हैन, दिनमा आउने बान, रातमा आउने रुडी, देखिने आत्माको शक्तिहरू, नदेखिने आत्माको शक्तिहरू, भेदेको कुराहरू, उठाएर लगाइदिएको कुराहरू, मोहनी लगाएको कुराहरू, मन्त्रतन्त्र गरिदिएको कुराहरू, बिगारिदिएको कुराहरू सुन्नु भएको छ, देख्नु भएको छ नि हैन हाम्रो समाजतिर यस्तो कुराहरू। यो श्राप हो। यो दुष्ट शक्तिहरू जब मानिसहरूले लगाउँछ नि लाग्छ। अनि यो कुरो चाहिँ हाम्रो अनाज्ञाकारिताले हो। हामीले सम्झौता गर्ने कुराहरूले हाम्रो जीवनमा त्यो कुराहरू आइपर्छ। इजरायलीहरूले पनि जसै मूर्तिहरूसँग सम्झौता गरे उनीहरूको जीवनमा रूढी, महामारी र शत्रुहरूले आक्रमण गर्ने खुल्ला ढोकाहरू हामी खोलिएको देख्दछौँ। अनि यो ठाउँहरूमा तपाईहरुले पहिलो षड्यन्त्रमा चाहिँ इजरायलीहरूलाई जतिपल्ट श्राप दिँदै गर्दा पनि श्राप लागेन। अनि किन श्राप लागेन भन्दाखेरि चाहिँ त्यो श्राप नलाग्नुको केही कारणहरू छ। त्यो कारणहरू चाहिँ के छ भन्दाखेरि त्यो बेलामा चाहिँ नि इजरायलीहरू चाहिँ आज्ञाकारी थियो। त्यो बेलासम्म चाहिँ इजरायलीहरूले कुनै मूर्तिहरूसँग सम्झौता गरेका थिएन। उनीहरू कालेब र यहोशूका पुस्ताका मानिसहरू थिए। अनि उनीहरू चाहिँ परमेश्वरले देखाउनु भएको प्रतिज्ञाको देशतर्फ एउटा सही उद्देश्य लिएर सही लक्ष्यतिर उनीहरू अगाडि बढिराखेका थिए। अनि उनीहरू सबै नै आज्ञाकारी पुस्ता थिए। र उनीहरूको आज्ञाकारिताले, उनीहरूको पवित्रताले, उनीहरूको समर्पणताले चाहिँ नि उनीहरूलाई एउटा सुरक्षाको घेरोभित्र राखेको थियो। यति बेलाको समयमा चाहिँ नि यो मुनिपट्टि हेर्नुहोस् ल, के लेखेको छ भन्दाखेरि चाहिँ गन्ती 23:23 ले चाहिँ के भनेको छ, याकुबको लागि कुनै टुनामुना छैन। हामी शैतान डाँट्दाखेरि धेरै भन्छौँ नि होइन, याकुबको लागि कुनै टुनामुना छैन। यिनीहरूलाई चाहिँ टुनामुना लाग्न सकेन। सायद तपाईँलाई पनि कतिजनाले आरिस गर्ला, सायद तपाईँलाई पनि कतिजनाले खुट्टा तान्ने कोसिस गर्ला, सायद तपाईँलाई पनि कतिले के अरे श्रापित बोली बोल्ला होइन, षड्यन्त्र गर्ला, तपाईँको विरुद्धमा उठ्ला। तर तपाईँ यदि आज्ञाकारी चाहिँ हुनुहुन्छ भने, तपाईँले यी कुराहरूसँग सम्झौता चाहिँ गर्नुभएको छैन भने, यशैया 54:17 भन्छ, तँमाथि उठाएको कुनै पनि हतियार काम लाग्ने छैन। हालेलुया। यो ठाउँमा अझै व्यवस्था 23:5 के भन्छ भन्दा, परमेश्वरले तिनीहरूको विरुद्धमा उठाएको त्यो श्रापलाई चाहिँ आशिषमा परिणत गरिदिनु भयो। हालेलुया। वास्तवमा बिलामले चाहिँ डाँडाबाट चाहिँ इजरायलीहरूको लागि श्राप बोल्दै थियो, तर इजरायलीहरूको विरुद्धमा बिलामले जतिपल्ट श्राप बोल्छ, वास्तवमा परमेश्वरले त्यो श्रापलाई चाहिँ आशिषमा परिणत गरिदिनु भयो। हालेलुया। किन भन्दा, किनभने उनीहरू चाहिँ आज्ञाकारी भएको कारणले त्यो आज्ञाकारिताले चाहिँ उनीहरू परमेश्वरको सुरक्षाको घेरोभित्र थियो। यदि आज हामी पनि आज्ञाकारी छौँ भने हामी परमेश्वरको सुरक्षाको घेरोभित्र छौँ। हाम्रो अनाज्ञाकारिताले चाहिँ सुरक्षाको घेरो तोडिन्छ। हामी सेफ जोनदेखि बाहिर निस्कन्छौँ, शैतानको खुल्ला आक्रमण हुने शिकार बनी पठाउँछौँ। परमेश्वरको त्यो सुरक्षाको घेरोभित्र यिनीहरू सुरक्षित थिए, त्यो कारण त्यो श्रापले काम गरेन। यदि तपाईँहरू पनि परमेश्वरको सुरक्षाको घेरोभित्र छ भने, कसैले तपाईँलाई हानि पुर्याउन खोज्दैछ भने, कसैले तपाईँको विरुद्धमा षडयन्त्र गर्दैछ भने, कसैले तपाईँलाई दोस्याउन खोज्दैछ भने, कसैले तपाईँको विरुद्धमा कुवाक्य बोल्दैछ भने, याद गर्नुहोस्, त्यो कुरो चाहिँ तपाईँको लागि चाहिँ हानि गर्ने कारण हुने छैन, तर त्यो कुरो चाहिँ तपाईँको जीवनको निम्ति अझै आशिष बनेर आउनेछ। हालेलुया। ती तपाईँको विरुद्धमा हुने मान्छेहरूको अगाडि चाहिँ तपाईँ अझै फलवन्त हुनुहुन्छ, तपाईँ अझै वृद्धि हुन्छ, तपाईँ अझै सफल हुन्छ। अनि तिनीहरूले जसले तपाईलाई दोष्याए तिनीहरू आफै दोषी ठहरिनेछ भनेर परमेश्वरको वचनमा लेखेको छ। हालेलुया। त्यो कारणले यिनीहरू चाहिँ यहाँनिर श्राप दिने त्यो षड्यन्त्रमा असफल भए, तर पछि गएर यिनीहरूले अर्को एउटा षड्यन्त्र गर्यो। होइन, यो जाति त पवित्र छ, यो जाति सुरक्षित छ, अब यो जातिलाई श्राप दिएर लडाउन नसकिने रहेछ, बरु यसो गरौँ भनेर यो बिलामले चाहिँ प्रकाश 2:14 भन्छ, तर तिमीहरूको विरोधमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन्, इजरायलीको अगाडि ठोकरको कारण बन्नु भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। अब यो मान्छेले आइडिया दियो, सित्तिमको मूर्ति पूजाको मास्टर माइन्ड चाहिँ को हो? खासमा चाहिँ बालाम हो। यसो हेर्दा बालामलाई अगमवक्ता देख्छौँ, परमेश्वर बोल्नु भएको देख्छौँ। बालामले अगमबानी पनि गर्यो, तर अगमबानी बोल्यो भन्दैमा, परमेश्वर बोल्यो भन्दैमा यो मान्छे परमेश्वरले चलाएको अभिषिक्त जन भनेर नठाने पनि हुन्छ। यो मान्छेको बारेमा राम्रो कुरा गरेको छैन, यो मान्छे चाहिँ ज्यालामा फसिने मान्छे, लालची मान्छे, बालकले दिने इनामको लागि परमेश्वरको सत्यतालाई बेचेर मूर्तिका कुराहरूसँग सम्झौता गरेको छ। यो हो धार्मिक भ्रष्टाचार। आजको समयहरूमा पनि यही कुराहरू हामी मण्डलीमा, हामी संसारमा देख्छौँ। प्रियहरू, दुःखको कुरा, श्रापले लडाउन नसकेको इजरायलीहरूलाई तिनीहरूको षड्यन्त्र मूर्ति पूजाले लडाइदियो। ठिक त्यही कुरा आज धेरै विश्वासीको जीवनमा भइराखेको छ। उनीहरू जब यसरी यो मूर्ति पूजाको समयहरूमा आफ्नो परिवार आफन्तहरूसँग गएर भोज खान्छ, उनीहरूसँग संलग्न हुन्छ, प्रियहरू, वास्तवमा नदेखिने प्रकारले हामी शैतानको त्यो षड्यन्त्रको शिकार बनिराखेका हुन्छौँ। अनि प्रश्न गर्छौँ, मेरो जीवनमा चाहिँ किन यस्तो, मलाई चाहिँ किन यस्तो भएन, मेरो प्रार्थना चाहिँ किन सुनवाई भएन, मलाई चाहिँ किन यस्तो रोग लाग्यो। धेरैचोटि नै हाम्रो जीवनको असफलता, हामीले भोगिराखेको कष्ट, बिमार, गरिबी, प्रार्थना सुनवाई नहुनु इत्यादि कुराहरूको कारण चाहिँ कतिचोटि चाहिँ हामीले सम्झौता गरेका ती कुराहरू हुन सक्छ जसको हामीसँग चेतना छैन। तर आज परमेश्वरको वचनले तपाईलाई यो सत्यता देखाएको छ। होसियार हुनुहोस् मण्डली, यो समयहरूमा कहिले पनि आफन्तहरूलाई भेट्न नजानुहोस् यदि उनीहरू आज यो कुरोमा सहभागी छ भने। मेरो पनि परिवारहरू धेरै, आमापट्टिका पनि बाउपट्टिका पनि सबै यही अहिलेको उनीहरूको उत्सव मनाउने उनीहरूको माहौलमा छ। हामीलाई बोलाउँछ तर हामी कहिले पनि जाँदैनौँ, किनभने यो सिजन हामी उनीहरूको बिचमा जाने सिजन होइन। हामी उनीहरूलाई भेट्न जान्छौँ, बोलायो भने पनि हामी अरू बेला आउँछौँ भन्छौँ। कतिचोटि चाहिँ नि हाम्रा छिमेकी, हाम्रो आफन्तहरूको त्यो भोजको निमन्त्रणा चाहिँ यस कारण पनि पाउँछौँ अथवा त्यसको दबाउ चाहिँ हाम्रो जीवनमा यस कारण पनि हुन्छ। कतिचोटि चाहिँ यो समस्यामा पर्ने कारण चाहिँ एउटा के पनि हो भन्दा नि, हामीले हाम्रो क्रिसमसलाई पनि चाड बनाएको छौँ। अनि हामी पनि क्रिसमसमा हाम्रो अन्य जाति अरू धर्मका छिमेकीहरूलाई क्रिसमसको भोज खानु बोलाउँछौँ। हुन त भोज खानु बोलाउनु त राम्रै हो, तर क्रिसमसमा यदि हामीले क्रिसमसकै भोज खानु बोलायौँ भने हाम्रो इन्टेन्सन त राम्रै हो, प्रेम देखाउँ, भोज खुवाउँ, सुसमाचार सुनाउँ, होइन? तर हामीले त्यसो गर्दै गर्दाखेरि चाहिँ पछिबाट उनीहरूले पनि उनीहरूको पालोमा बोलाउँछ, हो कि होइन? उनीहरूले हामीलाई उनीहरूको चाडमा बोलाए, हामीले पनि हाम्रो चाडमा उनीहरूलाई बोलाउनु पर्छ, भन्छ कि भन्दैन? अन्त अब हामी नजाँदाखेरि उनीहरूले चाहिँ उनीहरूको क्रिसमसमा बोलाउँदा चाहिँ हामी जानु, हामीले बोलाउँदा चाहिँ उनीहरू नआउनु हुन्छ? मिल्दैन। मेरो चाहिँ सल्लाह यो छ, म चाहिँ यो ठान्छु कि क्रिसमसलाई पनि हामीले देखिने त्यो चाड नबनाऊ है। छिमेकीलाई प्रेम देखाउनु छ भने हामी अरू बेला पनि भोजमा बोलाउँ, होइन? उनीहरूको दुःखमा जाइदिउँ, परेको बेलामा सहायता गरौँ, भलाइ गरौँ। विभिन्न माध्यमबाट हामीले छिमेकीलाई प्रेम देखाउन सक्छौँ, राम्रो एउटा सम्बन्ध बनाउन सक्छौँ। तर हाम्रो क्रिस्चियन विश्वासको हाम्रो छवि चाहिँ हाम्रो अन्य जाति छिमेकीहरूको अगाडि चाहिँ हाम्रो प्रभुप्रतिको समर्पणता उनीहरूले देखोस्, हाम्रो प्रभुप्रतिको कट्टरतालाई उनीहरूले देखोस् कि यिनीहरू चाहिँ क्रिस्चियनहरू हो।
यिनीहरूले चाहिँ आफ्नो प्रभुलाई मात्रै दण्डवत गर्छ, यिनीहरूले यो कुराहरू मान्दैन, यिनीहरूले यो कुरो गर्दैन। सायद तपाईँको छिमेकीले त्यो कुरा एकैतालमा नबुझ्ला, तर बिस्तारै समय बित्दै जाँदा उनीहरूको तपाईँहरूप्रतिको सोच बदलिनेछ। हालेलुया। र मैले आज तपाईँहरूलाई किन पनि यो कुराहरू भने, अब समय प्राय सकेको छ, तर मैले यो कुरो भन्न यसकारण चाहे किनभने अन्तिम दिनहरूमा चाहिँ नि धार्मिक सम्झौताहरू, मूर्ति पूजाहरू चाहिँ बढ्दै जानेछ। त्यो इजिबेल भन्ने अगमवादिनीलाई पनि पश्चाताप गर्ने मौका दियो परमेश्वरले, पश्चाताप गर भन्यो, तर पश्चाताप गरेन। हेर्नुहोस् है त। अनि प्रकाश 9:20-21 मा अन्तिम दिनको बारेमा के लेखेको छ कि यी विपत्तिद्वारा नमारिएका बाँकी मानिसहरूले आफ्ना हातका कामबाट अझ पनि पश्चाताप गरेनन्। तिनीहरूले भूतहरूलाई र देख्न नसक्ने, सुन्न नसक्ने र हिँड्न नसक्ने सुन, चाँदी, काँसा, ढुङ्गा र काठका मूर्तिहरूलाई पुज्न छोडेनन्। तिनीहरूले आफूले गरेको हत्या, जादुगरी, व्यभिचार र चोरीको पश्चाताप गरेन। हाम्रो समाजमा दिन प्रतिदिन आज मानिसहरू क्रूर हुँदै जाँदैछ। मन्त्रतन्त्र, जादुगरी, टुनामुनामा मानिसहरू पस्दैछ। थाहै नपाई आजको युवा पुस्ताहरू है यो डेभिल वर्सिप गर्ने, स्याटनलाई वर्सिप गर्ने ग्रुपहरू बिस्तारै सिटीतिर सक्रिय हुँदैछ। केही महिना अगाडि मात्र मैले यस्तो न्युज सुन्दै थिएँ, नागाल्यान्ड जस्तो क्रिस्चियन स्टेटमा आजको दिनहरूमा है शैतानलाई पुज्ने मानिसहरूको समूह बढ्दैछ। अब यो अक्टोबर महिना लाग्यो, हाम्रा धेरै क्रिस्चियनहरूले नबुझी हेलोविनको खुब उयो लाउँछ क्या। हेलोविन नाइट के हो? डरलाग्दो शैतानी कुरा हो, खासमा बुझेकै छैन हो। यसको पृष्ठभूमि हेऱ्यो भने यो पुरा शैतानिक कामसँग सम्बन्धित छ। अनि हाम्रो मान्छेहरू ह्याप्पी दशहराको शुभकामना दिन्छ, हाम्रा मानिसहरू ह्याप्पी हेलोविन भन्छ, अनि त्यो कुरासँग संलग्न हुन्छ। हामीले त्यसको रुट कुरालाई बुझ्न जरुरी छ। अनि हेर्नुहोस्, बाइबलमा त नि अझै प्रकाश 17 अध्यायमा डरलाग्दो अगमबानी चाहिँ के लेखेको छ भन्दा, ती सात कचौरा लिने सात स्वर्गदूतहरूमध्ये एकजनाले म कहाँ आएर मलाई भने, यता आऊ, तिमीहरूलाई धेरै पानीहरूमा बसेको त्यस महावेश्यालाई दिएको इन्साफ देखाउनेछु। त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसको व्यभिचारको मदले मातेका छन्। वचनले भन्छ कि आउनेवाला दिनहरूमा यो संसारमा एउटा ठुलो धार्मिक सम्झौता हुनेछ। यो चाहिँ जुन एउटा पानीहरूमाथि बसेको वेश्या भनेको चाहिँ यो शरीर बेच्ने वेश्या होइन, यो धर्मसँग सम्झौता गर्ने। अनि यो ठाउँमा पृथ्वीका राजाहरूले व्यभिचार गरे भनेको चाहिँ त्योसँग धार्मिक सम्झौता गरे भनेको, अनि पृथ्वीका बासिन्दाहरू त्यसको व्यभिचारको मदले माते भनेको छ त्यो सम्झौताको प्रभाव, त्यसलाई समर्थन गरेको अनि त्यसको अधीनताभित्र आएको, त्यसको नियमले तिनीहरूलाई बाँधेको कुराहरू देखाउँदछ। अनि तपाईहरुलाई थाहा छ आउनेवाला अन्तिम दिनहरूमा यो संसारमा ख्रिस्ट विरोधीले राज्य गर्नेवाला छ। अनि त्यसले जुन जुन माध्यमबाट राज्य गर्नेवाला छ त्यसमध्ये एउटा माध्यम चाहिँ विश्व धर्म, the one world religion चाहिँ अब ख्रिस्ट विरोधीले संसारमा राज्य गर्ने एउटा माध्यम हो। अनि यो अब विश्व धर्म संगठन चाहिँ सक्रिय हुँदैछ। यो पहिलाबाटै अस्तित्वमा आइसक्यो है। मैले केही समय अगाडि अन्तिम दिनको बारेमा बोल्दै गर्दा यो स्क्रिनमा देखाइ पनि राखेका थिएँ, विश्वका ठुलो ठुलो धर्मका धर्मगुरुहरू एउटै मञ्चमा आएका छन्। अब उनीहरूको स्लोगन चाहिँ के हो भन्दा पृथ्वीलाई शान्ति चाहिन्छ अनि हामी सबै धर्मका मान्छेहरूले मिलेर एकअर्कासँग आपसी भाइचारामा प्रेम र शान्तिमा हामीले संसारमा शान्ति ल्याउनुपर्छ। सुन्दा कति राम्रो लाग्छ, हो कि होइन? तर यो नदेखिने त्यो षडयन्त्र हो जसले चाहिँ मानिसहरूलाई चाहिँ ख्रिस्ट विरोधीको अगाडि लाँदैछ। एक दिन यस्तो समय आउनेछ कि तैँले दण्डवत गर्दैनस् भने, जसरी दानियल र उसका साथीहरूलाई भनेको थियो, यदि तिमीहरूले दण्डवत गर्दैन भने तिमीहरूले दण्ड पाउनेछौ, अनि उनीहरूलाई आगोको भट्टीमा हालिदियो। यो चाहिँ एउटा प्रक्रियामा अगाडि बढ्दैछ अनि यसले एउटा डरलाग्दो परिणाम भविष्यमा ल्याउनेवाला छ। अनि हामीले हेर्दैछौँ कि वरिपरि आजको दिनहरूमा मूर्ति पूजा अनि हरेक मानिसहरूको आस्था चाहिँ उग्र हुँदै जाँदैछ, कट्टरपन्थालाई हामीले देख्दैछौँ। तर हाम्रा मान्छेहरू चाहिँ यता पनि ठिक्क उता पनि ठिक्क, अनि यो चाहिँ धार्मिक भ्रष्टाचार हो। र यो कुराहरूले चाहिँ अन्तिम दिनहरूमा डरलाग्दो कुराहरूलाई संसारमा ल्याउँदैछ। र प्रियहरू, यो ठाउँबाट निस्केर जाँदै गर्दा आज म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने एउटा निश्चयता लिएर जानुहोस्। भावनामा बहेर, आवेशमा आएर, देखिने आकर्षित कुराहरूलाई हेरेर सम्झौता गर्ने काम नगर्नुहोस्, तर तपाईँको विश्वासलाई, तपाईँको प्रभुप्रतिको भक्ति र समर्पणतालाई सुरक्षित राख्नुहोस्। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ।